उपरदाङगढीको गेट, यो चाहिँ गेट हो ऐतिहासिक उपरदाङगढी है। अनि यतापट्टि चाहिँ टिकट घर रहेछ, टिकटहरूको यतापट्टि हेर्नुहोस् न गेट कस्तो दामी बनाइएको छ। गेटबाट यसरी भित्र छिर्दाखेरि यतापट्टि हेर्नुहोस् न, यहाँको बारेमा लेखिएको छ सबै, उपरदाङगढीको बारेमा संक्षिप्त उहरू छ अरे है। सबैले पज गरेर पढ्न सक्नुहुन्छ है। उपरदाङगढीको बारेमा के छ त, कस्तो छ यहाँको, के रहेछ यहाँको विशेषताहरू, यहाँको विशेषताहरू चाहिँ सबै त्यहाँ बताइएको छ है, त्यहाँ लेखेको छ। म चाहिँ जाँदैछु माथि, हेरौँ साथीहरू कस्तो छ त उपरदाङगढी होइन। गेटबाट छिरेर थोरै माथि आइसक्दा चाहिँ यस्तो प्रकारको एउटा ढुङ्गे धारा पनि रहेछ है। यहाँ ढुङ्गे धारामा चाहिँ पानी चाहिँ छैन, तर ढुङ्गे धारा जे होस् पुरानो मौलिकता बोकेको ढुङ्गे धारा चाहिँ बनाइएको रहेछ। भगवान्को मूर्ति पनि रहेछ, यस्तो छ, दामी दामी छ। म चाहिँ यही छु, एकदम दामी छ है। यो हेर्नु न, बस्ने ठाउँ पनि रहेछ, प्रतीक्षालय, माथि पनि प्रतीक्षालय छ। ढुङ्गे धाराबाट हुँदै हुँदै यसरी आएर हामी यसरी जाँदा चाहिँ यो चाहिँ हाम्रो चितवनमा रहेको उपरदाङगढी भन्ने ठाउँ, पहिला राजाहरूले राज्य गरेको ठाउँ। यो चाहिँ हिस्टोरिकल प्लेस हो क्या, यो एकदम आउनुपर्ने ठाउँ, घुम्नुपर्ने ठाउँ है। आउँदा आउँदै चाहिँ पहिल्यै यस्तो छ क्या, यहाँ चाहिँ हिस्टोरिकल फोर्ट भनेर लेखेको छ, I love उपरदाङगढी लेखेको छ। यो चाहिँ अहिले हरेक ठाउँमा हुन्छ कि, पानको पातमा दिल बनाएर नामहरू लेखेको। त्यहाँ चाहिँ नेपालको झन्डा राम्रै तरिकाले छ। यस ठाउँ चाहिँ एकदम ठिक छ साथीहरू आउनको लागि। अब हेरौँ कस्तो छ त भित्र। यो चाहिँ सिधै अगाडि एउटा काठको पुल बनाइएको रहेछ। काठको पुलबाट यसरी जाँदाखेरि यहाँ एउटा हेरौँ न गेट चाहिँ दामी नै छ। आउने बित्तिकै यतापट्टि एउटा भवन रहेछ, यो ठाउँको मौलिकता बोकेको भवन। यो भवन चाहिँ ताला लाएर राखेको रहेछ, भित्र जान नपाइने रहेछ सायद। यहाँबाट सिधै यता हेर्नु पर्दाखेरि यतातिर जाने माथितिर जाने बाटो रहेछ। यहाँ माथितिर जाने बाटोबाट अनि माथि गएपछि यो किल्लामा चाहिँ वरिपरिबाट यसरी एउटा पर्खाल लगाइएको रहेछ, ठुल्ठुलो ढुङ्गाहरूको के। हेर्नु न सबैतिर छ है। यहाँ माथि आएर हेर्दा चाहिँ यो हेर्नुहोस् न एउटा एकदम गहिरो ठाउँ रहेछ। पहिलाको पानी राखेर यो किल्लाको सुरक्षा गर्ने ठाउँ होला सायद। यो किल्लामा कसैले आक्रमण गर्न नसकुन् भनेर राखिएको यस्तो बनाइएको रहेछ। यहाँ हेर्नुपर्दा चाहिँ यहाँबाट चाहिँ तोपहरूले निशाना बनाउने ठाउँ जस्तो लाग्यो कि। यस्तो काटिएको छ नि, यो काटिएको ठाउँ हेर्दा चाहिँ यसरी यहाँसम्म चाहिँ यहाँबाट तल चाहिँ एकै ठाउँ भइहाल्यो। यस्तो छ, दामी दामी छ है हजुर। यो चाहिँ मेन यहाँको एट्र्याक्सन पोइन्ट भन्नुपर्छ, मेन एट्र्याक्सन पोइन्ट चाहिँ यही हो। हेर्नुहोस् उपरदाङगढीमा कस्तो छ, हजुरहरूलाई के लाग्छ है उपरदाङगढी? पहिलाको गढी हो क्या, राजाहरूले राज्य गरेको ठाउँ, चितवनको राजधानी भनौँ न, पुरानो राजधानी। यो ठाउँमा चाहिँ हामी छौँ, अहिले आएका छौँ है। हेर्न कस्तो रहेछ के रहेछ यो ठाउँ होइन, हेर्नु पऱ्यो, कहिले काहीँ घुम्नु पनि पर्छ। घाम चाहिँ लागिरहेछ, यस्तो छ, अलिअलि घाम चर्किया छ। यहाँबाट चाहिँ पुरै अगाडिको नजारा हेर्नुपर्दा चाहिँ एकदम बवाल दामी दामी नजारा चाहिँ। हेर्नुहोस् अगाडितिर पनि हेर्न मिल्छ है, यतातिर जानु नि मिल्छ। यो घर पनि अहिले नयाँ बनाएको रहेछ कि, यो पहिला यो ठाउँमा अर्को सानो घर थियो, पुरानै जमानाको घर थियो कि पहिला चाहिँ, अहिले चाहिँ यो नयाँ बनाएर रहेछ। जो ठिक छ, नयाँ बनाएर राम्रो गरेर रहेछ, पर्यटकहरूको लागि देखाउनलाई नि होला। यस्तो छ। यतातिरबाट हेर्ने हो भने नि भ्यू चाहिँ बवालै देखिन्छ है तलतिरको। हेर्नुहोस् उतातिर अहिले घाम बादल हेर्नुहोस् न, पानी पर्ला जस्तो भएको छ। पानी पऱ्यो भने फेरि हामीलाई यहाँबाट निस्किन गाह्रो हुन्छ, त्यो भएर पहिले निस्किनुपर्छ। घाम लाग्यो अहिले चाहिँ मजाकै लाग्यो है। आउनुपर्ने ठाउँ छ सबै। हेर्नुहोस् है पछाडिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ यो। नयाँ नयाँ ठाउँहरू हेर्नुपर्छ, अनि बल्ल पो घुमाए जस्तो हुन्छ त होइन, नभए त त्यस्तै त हो नि, एकै ठाउँमा बसिरह्यो, जिन्दगी काटिरह्यो, काम छैन, त्यही भएर यसो घुम्यो बस्यो है। धेरै बेर भइसक्यो हामी चाहिँ फेरि यहाँ आएको। अहिले चाहिँ बनाउन लाग्यो भएर त्यस्तो फोहोरहरू छ यो ठाउँमा है, फोहोर हेर्नु फोहोरको व्यवस्थापन गरेर रहेछन्। यो कहाँको गेट रहेछ, यो गेट नै निकालेर यत्तिकै राखेको रहेछन्। अनि यतापट्टि चाहिँ यो हाम्रो सबै ठाउँमा हुने पानको पात, पानको पात चाहिँ राख्नै पर्छ भन्ने एउटा चलन रहेछ अहिले चाहिँ। अहिले चाहिँ जहाँ गए पनि यो पानको पात चाहिँ देख्न पाइन्छ, जुन घुम्ने ठाउँमा गए पनि सानोदेखि सानो अब होटलहरूमा जस्तोमा पनि राख्न थालिन्छ कि पानको पात नाम लेखेर है। बवाल बवाल छ। यहाँ नेपालको झन्डा माथि घाम चाहिँ बवालै चर्क्यो है अहिले चाहिँ। यता तलतिर हेर्नुपर्दा चाहिँ काठको पुल छ, त्यो त देखिहाल्नुभयो। त्यहाँनिर ढुङ्गे धारा पनि छ। चौरबाट हेर्दा चाहिँ यस्तो बवालै देखिन्छ कि फेरि यस्तो दामी दामी छ है। त्यसै त होइन के, पहिलाका राजाहरूले ठाउँ रोजेर बनाउँछ कि किल्लाहरू। एकदम दामी ठाउँ छ क्या, एकदम राम्रो छ कि ठाउँ चाहिँ, आएर हेर्नुपर्छ है, बस्नुपर्ने ठाउँ छ क्या। यता तलतिरको भ्यू हेर्नुपर्दा नि यस्तो दामी देखिन्छ क्या, यस्तो सब हेर्नुहोस् त क्या दामी छ क्या। यहाँबाट चाहिँ नारायणघाटहरू पनि पुरै देखिन्छ कि, नारायणघाटसम्मको भ्यू देखिन्छ कि यो ठाउँबाट। कस्तो ठाउँमा चाहिँ आएर बस्दा रहेछ नि त राजाहरूले है। राजाहरूले रोजेको ठाउँ त राम्रै हो कि, पहिला त एकदम कसैले आक्रमण गर्न नसकोस् भनेर रोजेको ठाउँ हो कि यो राजाहरूले। एकदम दामी छ, दामी छ। नारायणी नदी पनि देखिन्छ यहाँबाट। उता टल्किरहेको चाहिँ नारायणी नदी हो। ए यहाँबाट चाहिँ अलि राम्ररी नदेखिए पनि हजुरहरू आएर हेर्नुभयो भने चाहिँ आँखाले सिधै हेर्दा चाहिँ एकदम दामी देखिन्छ है। नेपालको झन्डा त्यहाँ लगाइरहेछ हेर्नुहोस्। अब चाहिँ यहाँबाट फर्किनुपर्छ, एकछिन बस्यौँ है हामी यहाँ, एकछिन बसेर अब यहाँबाट पनि फर्किनुपर्छ। हेर्नुहोस् यो यसरी हेर्दा नि दामी दामी छ है। अनि अर्को एउटा कुरा चाहिँ मैले देखेको कुरा हजुरहरूलाई देखाउँदैछु है। यो हेर्नुहोस् न, यहाँ चाहिँ पुरानो यो कैदीहरू राख्ने ठाउँ हो कि जस्तो लाग्छ कि, पहिला कैदीहरूलाई ल्याएर यसमा तल राख्ने, यहाँ निक्लिने ठाउँ पनि छैन कि, त्यस्तो रहेछ। अहिले चाहिँ यो बनाउन ला भएर चाहिँ यहाँ यस्तो फोहोरै फोहोर छ। यो हेर्नु न, ढुङ्गाहरू पनि ल्याएर राखिएको रहेछ, भुसहरू पनि छ त्यहाँ। सायद यो बनाउँदाखेरि काठ चिरेकोहरू केही होला है। माथिको डिजाइन पनि राम्रो छ कि यसको फेरि। ल साथीहरू, म चाहिँ यो घुमेर अब निस्किन्छु है। यहाँ यो गेटबाट पनि बाहिर निस्किन्छु, बाहिरतिर जानुपर्छ। पानी पर्ने मौसम हुन लागिसकेको छ, पानी पऱ्यो भने फेरि गाह्रो हुन्छ, हामी भिजिन्छ, टाढा पुग्नुपर्ने छ हामीलाई। यहाँबाट फर्केर फेरि टाढीतिर जानुपर्ने छ, घर पुग्नुपर्ने छ। म चाहिँ यहाँबाट निस्केँ है। यहीँकै ठाउँ यो यस्तो छ, यत्रो ठुलो छ कि माथिबाट हेर्दा थोरै देखियो नि, सानो देखियो नि, तर यो ठाउँ चाहिँ पानी चाहिँ ठुलै धेरै राखिन्थ्यो जस्तो छ कि। तर हामी 3 वर्ष पहिला आउँदा चाहिँ यो पुल थिएन, अहिले बनाएको रहेछ। त्यो पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ है, मेरै च्यानलमा छ। त्यो पहिलो भिडियो पनि हो क्या सायद मेरो च्यानलको। हजुरहरूले गएर वाच गर्न सक्नुहुन्छ है, सपोर्ट गर्न सक्नुहुन्छ। मान्छे पनि बल्ल आउँदैछन् अलिअलि। म चाहिँ अहिले फर्किँदैछु है साथीहरू, यो उपरदाङगढी घुमेर त्यो हेर्नु न ढुङ्गे धारा यस्तै छ, यस्तै छ साथीहरू। म चाहिँ गेट आइपुगेँ है, यहाँको गेट पनि बवालै बनाएको छ अहिले चाहिँ। यताको नजारा हेर्नुपर्दा उहाँ देखिएको चाहिँ स्कुल हो क्या त, उपरदाङगढीको। हाम्रो चितवन, राम्रो चितवन भन्ने नारा छ है हाम्रो चाहिँ, एकदम दामी दामी छ। हेर्नुहोस्, म चाहिँ गेट आइपुगेँ, धन्यवाद लेखिएको छ, धन्यवाद धन्यवाद। हामी घुमिहाल्यौँ।